जुन भने नि हुन्छ ल। झन् मिठो हुन्छ कि। Welcome back to my YouTube channel. नयाँ बिहानीको साथमा म फेरि आइसकेँ। सो होप सबै सन्चै होला। सो अब मेरो 7 बजी क्लास छ, अब यहाँ 6:25 भइसक्यो। अब एकछिनमा त्यहाँ घरमा पुग्छु। अहिले लेट भइसक्यो, तै पनि अब अलिक चिलमा बसिरहेको छु, साथीलाई लेट हुन्छ अरे। सो त्यही भएर अब उता कुर्छु, अब उताबाट कलेज जान्छु। सो हेर्दै जाउँ आजको भ्लग कस्तो हुन्छ। Let's go. बिहान यता अलिक चिसै हुन्छ है बिहान, अलि यहाँ काठमाडौँमा चिसै हो बिहान। अब तै पनि यस्तो एउटा सर्ट लगाएर गइरहेको छु। अब गाडीमा अहिले स्कुटीमा बसेपछि लास्ट हावा लाग्छ, हावा लागिसकेपछि चिसो हुन्छ कि। तै पनि अब फेरि कलेजमा गइसकेपछि त फेरि ज्याकेट लगाएर गयो भने गर्मी लाग्छ कि। सो त्यही भएर अब के जानु भने यही लगाएर जाऊँ, फेरि आउने बेला लास्ट गर्मी हुन्छ भने है। सो बिहान उठ्दा अलि चिसो हुन्छ, मौसम त ठिकै हुन्छ, तर त्यही उठ्न झ्याउ लाग्छ कि मलाई। सो हेरौँ, खाली बाटो हुन्छ बिहान त, लास्ट खाली हुन्छ बाटो कि। अहिले पनि निद्रा लागिरहेछ कि मलाई लास्ट, अहिले आँखा च्याप च्याप भइरहेछ। तै पनि अब हिँड्दा हिँड्दा अब निद्रा हराउँछ। अब सुतेन कि राति, एडिटिङ सिटिङ गरेर यताउति प्रोजेक्टहरू गऱ्यो। अब 2 बज्यो, 2 बज्यो, 2 बजे सुतेको, लास्ट निद्रा लागिरहेछ। प्रायः त डेली हो कि मेरो रुटिनै हो 2 बजे सुत्ने कि जहिले टाइमै। सो कलेज आएर आइसक्यौँ। ल ब्रो। क्लास हुँदैछ। कति हेर्छ?
मिलेन।
जुन भने नि हुन्छ ल।
मिलेन म तेरो बाउ बोला ए, तेरो कुल तेरो गाउँ बोला ए, सिक्न आइछु तेरो गाउँकोमा ए, बगाइसके तेरो नाउँ खोलाले, खाए त खाए आफ्नै बाउको खाए, एआइटिएफ चुक्ने ठाउँको पाएँ, हल्ला नगर गाउँको।
सकेर अब ठ्याक्क उता साथी थियो आएको थियो, साथीलाई अब भेटेछेटेर अब घरतिर गइरहेछौँ। सो भोक पनि लागिरहेछ। अब हाम्रो सुमन सर। सो गाइज, अघि त ठ्याक्क भन्दा कि भोक लागिरहेको थियो। उता क्लास सकेर अब उता ठ्याक्क म पुल्चोकमा झर्नेवाला थिएँ, फेरि त भोक लागिरहेको थियो। अनि केटालाई साथीले भन्छ जाउँ खाएर आऊँ, अनि त्यही खाजा खान आएको लेस। सो गाइज, अघि त ठ्याक्क भन्दा कि भोक लागिरहेको थियो। उता क्लास सकेर अब उता ठ्याक्क म पुल्चोकमा झर्नेवाला थिएँ, फेरि त भोक लागिरहेको थियो। अनि केटालाई साथीले भन्छ जाउँ खाएर आऊँ, अनि त्यही खाजा खान आएको लेस। झन् मिठो हुन्छ कि, शुभ दिन हुन्छ। सो आजको यो हाम्रो अब एकछिनपछि भेटौँला ल। सो खाएर सक्यौँ, अब मिठाईहरू खाइसक्यौँ। म फेरि अब त्यो अब हेरौँ अरू ठाउँ गएर खाउँला। अब केही मिठाई त यहाँ खाएँ तर अलि धेरै थियो, एउटा मिठो थियो सेतो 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 थियो नि, त्यो अलि मिठो लागेन क्या। अर्को चाहिँ अलि मिठै थियो रातोवाला, अनि सेतो चाहिँ त्यति मिठो थिएन। सो अब अर्को ठाउँ गइरहेको छौँ, अर्को ठाउँ गएर खाने अनि हेरौँ। अहिले मुख अलि त्यो भएको जस्तो देखिरहेको छ बिहान त। कति के के छ र? Special chowmein, chicken chowmein, buff chowmein. यही खाइदिउँ। नेपालीहरूको हुन्छ नि एउटा हाँसो लाग्यो मलाई याद आयो, सर पल्टाउँछ यसरी पल्टाउँछ, एट लास्ट मोमो नै खाने भन्छ कि जसले नि हुन्छ नि, प्रायः नेपालीहरूको हुन्छ नि। अब यस्तो पल्टाउँछ पल्टाउँछ पुरा हेर्छ मजाले के खाने के खाने हुन्छ, अनि एट लास्ट भन्छ मोमो नै।
पिज्जा चाहिँ मेरो छ होइन, अरू के खाने?
अरू के छ र? दुईटा बफ मोमो, बफ त्यो चिकन खाने
अनि चिकन झोल मोमो चाहिँ
एउटा बफ झोल मोमो।
अरूले गर्नै मिल्दैन, अरूले गर्नै मिल्दैन।
मोमो चलो अब खाने पर ध्यान दो। साथी उता गयो, साथी उतातिर गएर अनि म यता अब इमाडोलतिर जान्छु। साथीलाई मुन्डामा जानु छ कि सोरुममा के बनाउनु पर्ने, त्यहाँ बनाइसकेपछि यता खाजा खाएर अब घरतिर जाने। अब यहाँ मेरो लगनखेलमा क्या गाडी पाइन्छ ठ्याक्क इमाडोलकै, अनि त्यहीँबाट डाइरेक्ट चढेर जान्छु। लगनखेलको बस पार्कमा छु। उतातिर अब गाडीमा बसेर, अब गाडीमा बसिसक्यो, अब बसेर अब एकछिनपछि हिँड्छ होला गाडी। अब उता पेट त भरिसकेको रहेछ, पेट अब घर गएर भात खान्छु कि खान्न। अब लास्ट उता गएको भए नान खानु पनि मजा आउँथ्यो, तर उता अहिले खुल्दैन कि, सो त्यही भएर उता 12 12:30 बजीदेखि हो, 12 12:30देखि थिएँ, त्यही भएर नगएको, नत्र म उतै जान्थेँ। अब घरतिर अब यसो घरतिर जान्छु, अब घरतिर। फाइनली घर आइपुग्यो। सो हिजो यस्तो हो कि हिजो ला खुट्टा यति दुखिरहेको छ हिजो, त्यो हाने हिजो एक्सर्साइज खुट्टाको हानिदिएको थिएँ अनि लास्ट दुखिरहेको छ खुट्टाको, यति तिघ्राहरू यति दुखिरहेछ। सो त्यही भएर सधैँ जस्तै अब दिनभरि बस्दा बस्दा बोर लाग्छ, अनि साँझ यसो घुम्न साथी त मलाई कुरिरहेको छ कि अन्त अब दिनभरि बस्दा बस्दा बोर लाग्छ, अब के गर्नु गर्नुहुन्छ। अब साथी कुरिरहेको छ, अब जान्छौँ अनि यताउति घुम्ने, यसो हेर्दै जाऊँ। त्यसलाई अघि नै बोलाएको थिएँ, ऊ आइसकेको रहेछ, अनि म चाहिँ अब एकछिन पछि हिँडिरहेको छु कि, सो त्यही भएर अहिले गाली गर्छ फेरि। यस्तो भयो कि अब उसको टाढा छ कि मेरो यहीँ हो कि नजिक हो, अनि उसलाई एकचोटि बोलाएर अनि जान्छु भनेर फेरि त्यहाँ बस्नुलाई कुर्नु अलिक ज्या हुन्छ कि, त्यही भएर म उसलाई चाँडै बोलाएको कि। यसो हेर्दै जाऊँ आजको। अब साँझतिर यसो अलि घाम पनि हुन्न, गर्मी पनि हुन्न, अलि राम्रै हुन्छ घुम्दा, घुम्न अलि ठिकै लाग्छ अहिले, यस्तो त्यस्तो फरक पर्दैन। जे होस् दिनभरि बस्दा बस्दा बोर लाग्छ कि लास्ट, अनि त्यही भएर। कत्रो बेर कुरेछ है?
उयो के अरे आर्मीको त्यहीँ के त असमा देखिरहेको थिएन भने।
कहाँ हो? ए
अहिले सर क्या भगवान्।
कता हो हाम्रो?
हेलो गाइस,
ल के भन्न त तैँले उता खास मलाई होइन त्यतिर आइज न। तैँले उता जस्तै मैले यो खास ख्यालै गरेको थिएन कि यहाँ बोर्ड टाँगेको थियो नि बोर्ड, अनि ठ्याक्क त्यति बेला मात्र मैले त्यो गरेँ, यहाँ ख्याल गरेको।
मलाई थाहा छैन, एउटा मान्छेलाई बोर्ड उता पारिपट्टि छ त भाइ, अहिले चाहिँ उतापट्टि सरेर उता गएको छ अरे क्या,
ए मैले नि अहिले कहाँ गएको छ र?
यहाँ यता छ अरे भनेर सुनेको थिएँ मैले, यता छ अरे।
मैले खालि बोर्डलाई मात्र ख्याल गरेको थिएँ, यहीँ छ भनेर ख्याल गरिरहेको थिएन। यता दिनभरि बस्दा बस्दा बोर लाग्छ क्या। अनि म कति बजी त्यहाँबाट कलेजबाट आएको यस्तै 11 बजीतिर, अनि अलिक टाउको दुखे जस्तो लागेको थियो कि, अनि सुतेँ। अनि 2-3 बजीतिर भात खाएँ नि, भात खाएर त्यही भएर साँझ जहिले म हिँड्छु त मुलालाई बोलाउँदा आउँदैनस्।
कालीको रुमतिर आउँदा म यतातिर हुन्न हुन्न,
अँ
म साथीसँग बाहिर गइरहेको हुन्छु, 7 बजी 8 बजी बाहिर बाहिर आइरहेको हुन्छु।
हिजो कालीकोमा त गएको थिएँ त, हिजो हिजो नि
म प्रायः कालीकोतिर गइरहेको हुन्छु।
गइरहेको हुन्छु प्रायः। तेरो दाइले भनिरहेको थियो। अब के गर्नु, दिनभरि बोर लाग्छ बस्दा बस्दा। अनि
ए भाइ कता हो, कता भनेको खास?
आउँदैन त। ल भन्दा के
हेलो गाइज,
भन्दा के हो, सबै यहाँ चिया खान आयौँ कि अघि हामी उता हिँडेर आयौँ।
हामी चाहिँ यहाँ चिया खान आइरहेका छौँ होइन। अब यहाँ एकदम मिठो चिया पाइन्छ अरे, त्यही भएर एकदम मसलादार दुध चिया खान आइरहेका छौँ हामी।
उसैले भने है, उसैले चिया खान यहाँ आउने, अनि त्यही भएर त्यही हिँड्दै हिँड्दै आएको क्या चिया खान।
अब फेरि हामी चिया खाएर एकछिन बसेर जान्छौँ यहाँबाट।
तर यहाँ अहिले साँझको टाइममा झन् राम्रो राम्रो हुँदो रहेछ यहाँ बस्न कि, अलिक त्यो हुँदो रमाइलो हुँदो रहेछ कि छेउमा गाडी हिँड्नु बाटो हिँड्नु र यस्तैमा खाँदा रमाइलो हुन्छ कि चियाहरू। भने खास त यस्तो बस्नुभन्दा खाएर यस्तैमा अलि छेउमा बसेर रमाइलो हुन्छ कि खाना।
त्यही त, यसो बाहिरतिर यसो हेऱ्यो,
अँ
यसो माइन्ड फ्रेस पनि हुन्छ नि त।
त्यही त। फेरि त्यहाँभित्र बसेर झ्याउ कस्तो अलि अर्कै लाग्छ कि खाना, फेरि यस्तो बसेर अलिक रमाइलो हुन्छ कि खाना। यसैले देखायो, यसैले मलाई लिएर आएको, यसैले पैसा पनि तिर्छ चियाको साथमा। किन के ल चेस कति मुस्कान छोडेर भने लाज लाग्यो क्या।
मिलेन मिलेन लेबल तेरो बाउ बोलाए।
तलबाट जाने, तलबाट
यो चाहिँ हाम्रो पूर्वेली भर्जन है गाइज। अरूले पश्चिमेली भजन गाए र्याप गरे, यो चाहिँ हाम्रो चाहिँ यो पूर्वेली भर्जन हो है।
तलबाट जाने,
यता जाउँ न, यता जाउँ न, शान्त वातावरणबाट जाउँ न होइन।
यहाँबाट जाने कि माथिबाट जाने? अलिक धेरै मान्छे हिँड्छ कि त्यही भएर लगाइदियो कि
गीत गाइदिउँ। म चाहिँ गाइज पूर्वेली, हाम्रो पूर्वेली भजन गाउँदैछु गाइज। सबैले र्याप हान्छन् होइन, पश्चिमेली भजन गाएँ, म चाहिँ पूर्वेली भजन गाउँछु। पूर्वेली भजन चाहिँ कस्तो गाउने क्या?
त्यो तँलाई थाहा होला, मलाई कहाँ थाहा हुन्छ
अब यत्रो मान्छे छैन, अब लाज लाग्छ यस्तो मान्छेहरू चाहिँ।
के को लाज हेर। सो अब गाउन लाग्यो
मिलेन लेबल तेरो बाउ बोलाए। कस्तो छ?
बवाल छ इन्डियन नेपाल आइडलमा छ।
आज क्लास छ क्या हाम्रो पूर्वेली भजन गाउने, नेपाली भजन के अरे पूर्वेलीको भजन गाउने भन्ने केटासँग जिस्केर कलेजमा आज हाँस्दा हाँस्दा यही गाएर बसेर बाटा बाटामा आउँदा पनि दुई तिनजनाले गायो, क्या खतरा सुन्यो क्या फेरि।
ठ्याक्क छ नेपाल आइडलमा सिलेक्ट हुन्छ
कहाँ सेलेक्ट हुनु हो, हाम्रो यस्तो मान्छे सेलेक्ट भयो भने यस्तो कलाकार यस्तो प्रतिभा भएको मान्छेहरू के हुन्छ
है। दियो। तर अहिले नेपाल आइडल नहेरेको मैले धेरै भइसक्यो, खालि इन्डियनहरू त्यो रियालिटी सोहरू हेर्छु।
अहिले चाहिँ नेपालमा के डान्स स्टाइल के चलिरहेको छ नि अहिले?
अहिले त्यो आसमा छ नि, आसमा विश्वकर्माहरू त्यो जज छन् नि, अनि त्यो अनि पहिला एनटिएफहरूमा मैले एनटिएफ हेर्थेँ कि, अनि यता त्यो ऱ्याप के, अनि जिबब त्यो भाइरल भयो नि, अनि जिबब को हो भनेर अनि त्यसको ऱ्याप सुन्न लाग्यो, अनि मन पऱ्यो कि मलाई।
अँ अँ अँ
अनि एनटिएफ हेर्न
त्यो उसमा क्या सुशान्त केसी त्यो गएर छ होइन बाबाआमाले लिएर अन्त इन्डियन उसमा क्या केमाको हो कस्तो बिर्सेँ मैले।
कुन
उसमा त्यसमा गाह्रो छ नि त, बाबुआमाले लिएर गइरहेको थियो, त्यसको बाबुआमाले पनि के के भनिरहेको थियो क्या, त्यो चाहिँ हिन्दीमै जस भनिरहेको थियो।
ए त्यस्तै हो। तर जिब्बको चाहिँ बवाल छ कि, उसको भोइस पनि राम्रो छ कि उसको जिब्बको।
अनि ए मेरो हजुर फोमा अनि दुर्गेश थापाको हटाएर अनि जीवलाई हाल्यो भनिरहेको थियो अनि।
अँ अहिले त होइन, अहिले गाइरहेको छ नि त अहिले, त्यसमा नि अहिले गाइरहेको छ ऱ्याप उसले।
त्यही त, तपाईँका लास्टै नसामा उ गर्ने क्या।
अँ ऊ अलि नसामा हुन्छ कि, त्यही हो उसको अलि नराम्रो बानी, अरू त सब ठिक छ उसको। मान्छे पनि बवाल हो क्या त्यो, फेरि मान्छे पनि त्यस्तो छैन कि एक्जिक्युट भएको मान्छे छैन क्या फेरि, त्यो राम्रो छ क्या त्यो मान्छे
अब फेरि यस्तो मान्छेले होइन, अब त्यस्तो मान्छेले फेरि अब नसामा नभएको त्यस्तोहरू गाउन सक्दैन नि फेरि। नसा तिनीहरूलाई त्यस्तो नसा लिनैपर्छ क्या गाउनको लागि।
होइन।
यस्तो कि उसको बानी भयो होला, अब बिस्तारै छोड्छ नि त, अब छोडेपछि।
सक्दैन त्यसले छोड्न त्यस्तो। सबै युज गर्छ गर्ने केटा त्यस्तो उनीहरू पुरा उ भइसक्यो, रफ भइसक्यो।
उताबाट आइसक्यौँ। अब उताबाट आएर ठ्याक्क अब यसो हिँड्दा हिँड्दै क्या, हिँड्दा हिँड्दै अब यतातिर यसो पिपलको छारी भनौँ कि हावा खाइरहेछौँ। आज अलिक ठिकै लाग्यो। आज यसो बाहिर हिँड्दा हिँड्दा दिनभरि बस्दा बस्दा बोर हुन्छ क्या, यतै हिँड्दा हिँड्दा अलिक राम्रो लाग्छ भने अब यहीँ पिपलको तल बसेर पिपल तल हावा पनि लाग्छ, मस्त हो, रमाइलो हुन्छ त। सो यो हाम्रो ह्यान्डसम राजा हो सबभन्दा।
ह्यान्डसम नभन न यार, मेरो यो के अरे कुचेको डेक्ची जस्तो अनुहारको यार, यो त हेला भयो क्या, हेला भयो क्या, यो घृणा भयो भन्छन् नि त्यस्तो क्या।
तर ह्यान्डसम हो नि त हाम्रो, धेरै ह्यान्डसम हो नि त।
मजाक नगर्न यार।
मजाक होइन, साँच्ची हो। सो आज यहीँ बसिरहेको छौँ पिपलको बोट। So guys, thank you for watching this video. र नयाँ आउनुभएकोलाई सबैले सब्सक्राइब गरिदिनु होला मेरो च्यानल, सो सपोर्ट गरिदिनु होला। सो धन्यवाद सबैलाई, बाई।